राख्नु भएको छ। यो प्राकृतिक विपत्तिलाई कुनै शब्दमा बयान गर्न सकिने अवस्था छैन। यो नल यहाँहरूले देख्नु भएको छ। नलको ट्याक्कै पाक्ने बेलामा लगाएको यो बाली, गहुँ बाली अब फक्रिने अवस्थामा थियो। असिनाले यसरी यो डाँठ भाँचेपछि यो अलिअलि बचेको बाली पनि तल झरेको छ र धेरै बालीहरू सखाप छन्। गहुँ अहिले जमिनभरि छ। धेरै किसानहरूका मुहारहरू मलिन छन्। यो क्षेत्र
60% फालेको है। होइन, पुरै खतम छ, बराबर छ, खतम छ।
ठाँटीकाँध गाउँपालिकाको सबैभन्दा बढी गहुँ उत्पादन अथवा यो क्षेत्र नै गहुँका लागि आत्मनिर्भर हुने क्षेत्र भनेर मानिन्छ, चिनिन्छ।
यो त करिब करिब
यही क्षेत्रमा करिब 1 घन्टा जति आएको असिनाको विपत्तिले अहिले यहाँका सबै किसानहरूका घरमा अन्नको जोहो गर्न मुस्किल छ। एक बाली अन्न उत्पादन गरेर त्यो उपभोग गरिरहेका किसानहरू अब यो गहुँ बाली भित्राएर नयाँ बाली उपभोग गर्ने बेलामा उहाँहरूका भण्डार पनि सबै खाली छन्। गहुँ बाली मात्र होइन, उहाँहरूले लगाएको तरकारी बाली कुनै पनि देखिँदैन, सबै नष्ट भएको छ। जमिनभित्र लगाएको आलु समेतलाई पनि यो असिनाले क्षति गरेको छ। बाहिर लगाएका केरा, सुन्तला जातका सबै फलफुलहरू नष्ट भएका छन्। यो प्राकृतिक विपत्तिका लागि र उहाँहरूलाई अब तत्काल 3 महिनासम्मको राहतका लागि नेपाल सरकारले, स्थानीय सरकारका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ, तर स्थानीय सरकारले यो थेक्न सक्ने अवस्थामा छैन। हामीले प्रारम्भिक अनुसन्धान हेरेको करिब 25 करोडभन्दा बढी क्षति भएको पाएका छौँ। यो क्षतिलाई प्रदेश सरकार र केन्द्र सरकारले तत्काल यहाँका किसानहरूको राहतका लागि कार्यक्रम ल्याउन सकेन भने निकै ठुलो चुनौती, निकै ठुलो समस्या यो दैलेखको पश्चिम क्षेत्रमा
मोहन बहादुर विश्वकर्मा, ठाँटीकाँध गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ घर। यो 22 गते आएको असिना पानीले गर्दा ठाँटीकाँध गाउँपालिकाको वार्ड नम्बर 1 सबैभन्दा धेरै क्षति भएको वार्ड नम्बर 1 मा पर्छ। यो वार्ड नम्बर 1 को सिराडी भन्ने ठाउँ हो। यो ठाउँमा लगाएको तरकारी बालीदेखि लिएर गहुँ समेत पुरै कुनै पनि चिज बाँकी छैन, सबै चिज नष्ट भएको छ। त्यसो भएको हुनाले अब किसानहरूले 6 महिना खाने जुन अन्न बाली हो त्यो अन्न बालीबाट हात धुनु परेको छ। अनि साथसाथै यो जुन नल छ, नल पनि गाई भैँसीले नखान सक्ने स्थिति छ। त्यसो भएको हुँदा
अहिले देखिएको जुन यो तपाईँको ब्याकग्राउन्डमा देखिएको छ नि, त्यहाँ अब केही पनि छैन, अन्नबाली,
अब त्यहाँ केही पनि छैन, सबै खतम भइसकेको छ, नल मात्र बाँकी छ,
नल मात्र छ।
नल पनि
नल मात्र बाँकी छ। बाँकी जुन गहुँका दानाहरू ती दाना झरेर बारीमा छरपट्ट भएको छ, अरू केही पनि छैन, त्यहाँ बाँकी केही पनि बचेको छैन।
टुकुरा भएको नल।
लगाएको, यो टमाटर लगाएको, यो सबै यस्तो किसिमको न तरकारी रहेको छ यहाँ, न त्यो फलफुलहरू रहेको छ, न त्यो अब अनाज त तपाईँहरूले देखिसक्नुभयो, अनाज भन्ने कुरो त केही पनि बाँकी रहेन। अब यो एक ठाउँ भएको भए अर्को ठाउँको काहीँ बचेको भए पनि यो ल्याउन सकिन्थ्यो अनि त्यस्तो किसिमको गर्न सकिन्थ्यो होला। तर अब त्यो सबै गाउँभरि नै यस्तै किसिमको छ। अस्ति 22 गते बेलुकाको असिनाले त यो गरेको थियो, अझ बचेको वडा नम्बर 3 र 4 मा केही बचेको थियो, हिजो साँझ त्यहाँ पनि गइहाल्यो। र यसरी अब यो हामीले अब यो गाउँपालिकाले मात्रै यो जो यो सङ्कट छ यो हामीले योजना त बनाउँछौँ, तर हामीले मात्रै बनाएर अब यो यी मान्छेहरूलाई बचाउन सकिने अवस्था छैन। सबभन्दा मान्छेलाई त खाना चाहियो, अब खानाकै व्यवस्था गर्न नसकिने अवस्था र हाम्रो बसभन्दा यो बाहिर छ। यस बेला गाउँपालिकाले पनि लाग्न पर्यो, तर प्रदेश र सङ्घीय सरकारले सहयोग नगरेसम्म म जनतालाई बचाउन पनि सक्ने अवस्था छैन। र त्यति मात्र होइन, अरू दातृ निकायहरू, सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ। म यही अनुरोध गर्न चाहन्छु। अब हाम्रा जनताहरू जस्तै चामुण्डामा यही हालत छ, अब यो ठाँटीकाँधमा यही हालत छ। अब यहाँ एकअर्कालाई सहयोग गर्ने अथवा सरसापट गरेर पनि मान्छे बाँच्ने अवस्था रहेन। यस्तो अवस्थामा त हामी सबै लागेनौँ भने सङ्घीय सरकार, प्रदेश सरकार र त्यसपछि गएर दातृ निकायहरू पनि लाग्नुपर्छ। यहाँ एउटा हाम्रो ठाँटीकाँधमा एउटा यो खाद्य डिपो थियो, पहिला यो द्वन्द्वकालमा विस्थापित भएको थियो, अबको 6-7 दिनभित्र स्थापना गरेर अब यस्तो बेलामा अरू व्यापारीहरूले पनि के गर्छन् भने चलखेल गर्छन् अनि जनताहरूलाई ठग्ने प्रवृत्तिको पनि विकास हुने सम्भावना म देख्छु। यसका लागि पनि खाद्य डिपो तत्काल स्थापना गरेर सस्तोमा खाद्यान्नहरू उपलब्ध गराउनु पर्ने अवस्था छ र सङ्घीय सरकारले, प्रदेश सरकारले पनि अरू के कस्ता किसिमका सहयोग गर्न सक्छ, यस्तो बेलामा सबै लागेपछि मात्रै यहाँ हुने अवस्था छ। र अब यो स्थितिमा सबै मान्छेहरूले सहयोग गर्न र म अब यो अप्ठ्यारोमा परेका दाजुभाइहरूलाई, जो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, संयम रहन म अनुरोध गर्न चाहन्छु र सहयोग गरेर हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूको जीवन बचाइदिनको लागि एक किसिमको म सबैसँग अनुरोध गर्न चाहन्छु।
मेरा त हेर्नु घरै बाइजाने उतिखेर रात हामी सुत्दै सुत्यौँ त्यो सारा पन्स्यायौँ रातभरि त्यो असिनाका लोडमा घर यहाँ पत्तेर फुट्यो। यो असिना यो थुनाइछ त, यो असिना होइन माटो होइन। हेर्नु हेर्नु
ल हेर्नु, अझै छ असिना।
अझै छ असिना,
ल हेर्नु,
हेर्नु असिना, यो सारा मेरो त घर उतिन घर बाइजाने यो त हेर्नु त पक्रिया छैन।
ल
सब असिना हो त्यो।
मेरो घर त्यहाँबाटको हेर्नु, यहाँबाटको यो धुइरो हेर्नु न, यो यहाँबाट त्यहाँ पत्थरबाट अगाडिबाट रात सारा घरै बाइजाने।
असिनाको रेसो पस्यो, ठिक होला तपाईँहरूलाई।
हामीलाई अब सरकार अब चाहिने पनि यतिखेरै, सरकार पनि चाहिने यतिखेरै हो। हामी किन अब केही न केही खाने कुरा त दिनु पर्यो त सरकारले, बान्नु पर्यो, बचाउनु पर्यो।
बान्ने जसरी पनि बचाउनु पर्यो सबैलाई।
यहाँबाट भदौसँग दिदिएपछि भदौ पछाडि त काहीँ आउँदो समयले दियो भने मगाइ लगाएर पनि हामी अब त्यसै दाढी दुडिकन आँसीले खडाइ पनि खाउँला। भदौसँग 4 महिना खाने त 4-5 महिना खाने त हामी चाहियो।
त्यो भएन भने त सङ्कट हुने भयो।
सङ्कटै भयो त त्यहाँ त हामी बोल्न त दिनु पर्यो जसरी पनि। एउटै गाउँमा भइदिए पनि भन्नु, एउटा ओल्लाएर भइदिए पनि पल्लाएर ल्याउला भन्नु, केही पनि छैन, ओल्लाएर छैन, पल्लाएर छैन, बिउै छैन।
यो बिबी खेतीकन आया बिबी सबैकन आइदियो भने
उता यता भन्दा त उतातिर पनि त मरुन आँट्यो त, बिउ छैन, बिउ पनि छैन, केही घर गेडो पनि छैन, केही अब केही पनि छैन। मर्ने दिन त आयो त, यसै आयो उसै आयो।
मर्ने दिन।
बोगटी, यो ठाँटीकाँध गाउँपालिका वडा नम्बर 2। अनि हामी यो यहाँका किसानहरूले यस्तो यस्तो आलुहरू हामी लगाएको थियौँ।
यता हेर्नु,
यस्तो लगाएपछि हाम्रो 5-7 करोडसम्मको लगभग घाटा भएको छ अस्ति आएको असिनाले। यसको लागि अब हामी यो हेर्नु सबै यस्तै छ आलु सबै। हामी प्याज, काउली, बन्दा, गोपी, हजुर जमिनभित्रको पनि हेर्नुहोस् यस्तो यस्तो गराएको छ असिनाले।
जमिन माथिको त सकायो सकायो, जमिनभित्रको पनि सकायो।
अब यो हामी काउली, बन्दा, गोपी अनि प्याज, टमाटर सबै थियो हाम्रो। हेर्नु यस्तो लगाएको थियौँ। अब हामी अब स्थानीय सरकारसँग हामी अब यो केही क्षतिपूर्तिको मागसम्म पेस गर्न चाहन्छौँ। धन्यवाद।
केन्द्र सरकार र प्रदेश सरकारले पनि हेरिदिनु पर्ने होला नि।
हजुर, अब केन्द्र सरकार, प्रदेश सरकार, सङ्घ संस्था अब जे हुन्छ जस्तै सुकै हामी सहयोगको अपेक्षामा छौँ अहिले भन्नुहोस्।
अब एकै महिनामा न एकै सक्छ नि, जति महिना खाए पनि।
नै पहिला योभन्दा अगाडि
उब्जनी भएपछि
कता सालसम्म कति महिना पुग्थ्यो? 2-3 महिना, 3-4 महिना?
3 महिना 4 महिना त्यही पनि ट्याम ट्याममा खाएपछि त्यही पनि यहाँका खाद्यान्नले त्यही पनि लैगयो, त्यही पनि ट्याम ट्याममा खाएपछि 2-3 महिना हुन्थ्यो।
ए हुन्थ्यो। अब त्यो पनि चम्लङ्गै भयो।
त्यो त यसै भइगयो, अब के गरौँ।
दही खानु दैवले लै भन न बुढा।
त्यही दही खानु दैव लैगयो, मै खानु हराइगयो।
दैलेखको ठाँटीकाँध गाउँपालिका वडा नम्बर 2 की 65 वर्षीय नन्दरी विकको सबै गहुँ असिना पानीले सखाप बनायो। घरमा भित्राउने बेलामा आएको असिना पानीले लगाएको सबै बाली सखाप पारेपछि उहाँको घरमा अन्नको सङ्कट परेको छ। घरमा खाने अन्नको दाना छैन।
हामीले मालेको जिन्दगीभरि हाम्रो यस्तै हो, मालेको देखे बुढी गयौँ, मर्ने बेला भइगयो। हामीले यस्तो देखेका पनि होइनौँ। अब के खाने, खाने छँदै केही छैन। अब देख्नु त भइहाल्छ।
ठाँटीकाँधकै मनसरा विष्टले आफ्ना बालबालिकाको संरक्षण र हेरचाह सरकारले गरिदिनुपर्ने भन्दै गुनासो गर्नुभयो।
जिल्लादेखि टाढा रहेको यो गाउँ अहिले यस्तो असिना पानी पर्यो, तपाईँलाई थाहै छ हामी कति रोएका छौँ सर। अनि केन्द्रबाट र अनि प्रदेश सरकारले जति सक्दो चाँडो यी नानी बाबुहरूको लागि यहाँ त थोरै देख्नुभएको सर, यस्ता नानी बाबुहरू कति छन् कति छन्, यिनीहरूको भोकलाई कसरी हुन्छ सर? जति सक्दो चाँडो राहत हुन्छ क्या, अनुदानका के कोबाट हुन्छ, सकभर छिटोभन्दा छिटो उनीहरूको पेटको लागि केही सहयोगको अपेक्षा गरेका छौँ सर।
उहाँहरू त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। दैलेखको पश्चिम क्षेत्रका करिब 5000 परिवार अहिले बिहान बेलुका कसरी खानाको जोहो गर्ने भन्ने चिन्तामा छन्। ठाँटीकाँध गाउँपालिका, लैटी बिन्द्रासैनी नगरपालिका र 8-20 नगरपालिकाका अधिकांश क्षेत्रमा शुक्रबार राति एक्कासी आएको असिना पानीले गहुँ, जौ, तरकारी बाली र फलफुल बाली पूर्ण रूपमा नष्ट गरेको छ।
यो सुन्तला हो, हेरौँ अहिले 4 दिन अगाडिको असिनो पानीले यो सुन्तलाको पात त के यसको बोक्रा समेत राखेन भने यहाँको किसानहरूको गहुँ जौँ के राख्यो होला? हामीले यो बोट हेरेर आकलन गर्न सकिन्छ कि यहाँ बाँच्ने उपाय केही छैन यहाँको किसानहरूको।
गहुँ र तरकारीमा आत्मनिर्भर मानिएको ठाँटीकाँध गाउँपालिका वडा नम्बर 1, 2, 3 र 6 मा सबै बाली नष्ट भएको छ। 20 करोड बढी क्षति भएको गाउँपालिकाका अध्यक्ष धीरबहादुर साईले बताउनुभयो।
तरकारी बालीमा असिनाले चुटेपछि सबै तरकारी बारीमै कुहिने अवस्थामा छ। बन्दा, काउली, लसुन, प्याज लगायतका बारीहरू अहिले खाली छन्। घर बाहिर बाँधेका गाई भैँसी समेत असिनाको दानाले चुटेपछि बिरामी छन्। बाली नष्ट भएसँगै गाउँमा खाद्यान्न सङ्कट देखिएकोले तत्कालीन द्वन्द्वकालमा विस्थापित भएको खाद्य डिपो ठाँटीकाँध गाउँपालिकामा स्थापना गर्न स्थानीय सरकार र जनताले माग गरेका छन्।
अस्ति 22 गते जुन घटना घट्यो, जुन विपद आइपुग्यो हाम्रो गाउँपालिकामा, सम्पूर्ण अनाजहरू लगाएका बालीहरू नष्ट भयो गर्नुभयो। यो त गाउँपालिकाले थेग्न सक्ने क्षमतै छैन।